विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा ढिलै नगरिकन प्रस्तुत गर्न चाहे। अनि म आज तपाईलाई यस भिडियोमा के सिकाउन गइरहेकी छु भने बिजीय अभिब्यान्जक अल्जेब्रिक एक्सप्रेसनको अभ्यास 10.1.4 को क्वेसन नम्बर 3 को खण्डीकरण गर्नुहोस् भन्ने पाठ सिकाउन गइरहेकी छु। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नुहोला। हजुरको मायाले गर्दा मेरो च्यानल एकदम ग्रो भइरहेको छ। अझै पनि च्यानललाई माया गरिदिनु होला अनि आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। ल म अझ हजुरलाई सिकाउन गइरहेँ। कक्षा 8 का विद्यार्थीहरूलाई धेरै उपयोगी हुनेछ यो मैले दिएको ज्ञान। ल हेर्नुहोस्, एकदम स्टेप बाई स्टेप छ, हजुरहरूले हेरिदिनु होला। स्टेप बाई स्टेप हेर्नु भएन भने बुझ्नु नै छैन। ल त्यसै गरेर म आज गरिदिनु रहेको क्वेसन नम्बर 3 ले के भनेको छ त, खण्डीकरण गर्नुहोस्। क को के छ, x square plus 5x plus 4 भनेको छ। अब हामीले यसलाई के गर्नुपर्छ, गुणन गर्दा कति हुने, 4 हुने। अब हामीले यसमा के गर्नुपर्छ भने यहाँ हेर्नुहोस्, अब गुणन गर्दाखेरि 4 हुने, जोड्दा कति हुने, 5 हुने। अब हामीले 4 एकाने 4 त गर्न सकिन्छ, 4 एकाने 4, 4मा 1 जोड्दा कति भयो त, 5। ल यतै गरौँ है। ल मैले गरिदिनु भएँ। यहाँ पहिला क्वेसन सार्नुहोस्, x square plus 5x plus 4 गर्नुहोस्। अनि हामीले के गर्न सकिन्छ रे यसलाई, यक्स स्क्वायर प्लस अब 4 एकाने 4 भयो होइन, 4 एकाने 4 यक्स। अनि हामीले के गर्न सकिन्छ, अब यक्स अहिले लेख्नु होला पहिला, प्लस 4 एकाने 4 भयो होइन, 4 एकाने 4 प्लस 4 र 1 जोड्दा कति भयो त, 5। ल यहाँ यक्स लेख्नुहोस्, प्लस 4 लेख्नुहोस्। अब हामीले के गर्यौँ त, यहाँ हेर्नुहोस्, दुई सङ्ख्याहरू हामीले के के थप्यौँ त, यहाँ हेर्नुहोस्, जसको गुणनफल कति हुन्छ, गुणनफल 4 हुने र योगफल कति हुने, योगफल कति हुने, 5 हुने, योगफल 5 हुने। अनि दुई सङ्ख्याहरू के हो त, दुई सङ्ख्याहरू के के हुन् त, 4 र 1 हुन्। यति गरेपछि is equal to, अब तपाईँले यसलाई के गर्नुहोस्, टुक्राउनुहोस्, यक्स स्क्वायरलाई जस्ताको तसै राख्नुहोस्। अब यहाँ 4x लेख्नुहोस् अनि प्लस 1 यक्स लेख्नुहोस्, प्लस 4 लेख्नुहोस्, is equal to. अब तपाईँले के गर्नुहोस् भने यहाँ यक्स लेख्नुहोस्, यहाँ यक्स स्क्वायर लेख्नुहोस्, प्लस यक्स कमन ल्याउनुहोस् पहिला, सरी यहाँ यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याउँदा कति भयो, यहाँ यक्स रह्यो यसबाट प्लस यहाँ यक्स कमन यता गएपछि यहाँ कति रह्यो त, 4 रह्यो, अनि 4, यहाँ कति कमन आयो त, 1। अब तपाईँले यसलाई 1 यक्स लेखे नि भयो अनि यक्स मात्र लेखे नि भयो। मैले तपाईँलाई बुझाउनको लागि 1 यक्स लेख्दै, अनि तपाईँले यहाँ 1 कमन ल्याउनुहोस्, 1 कमन ल्याएपछि यहाँ के रह्यो त, यहाँ यक्स भयो प्लस यहाँ 4 भयो, यो 4 भयो। अनि हाम्रो एन्सर कति आयो त, यहाँ हेर्नुहोस्, अब हाम्रो एन्सर यक्स प्लस 1 भयो, एउटा कति भयो त, यिन दुइटाबाट एउटा लेख्नुहोस्, यक्स प्लस 4 भयो। यति के भयो त, यसको एन्सर भयो है। यहाँ यता तल यहाँ ठाउँ नपुगेर मैले यता लेखेँ। अनि ल हेर्नुहोस्, त्यस्तै गरेर हाम्रो ख नम्बरको रहेको छ। ख नम्बरको कति दिएको छ त, x square plus 3x plus 2 भनेको छ। अब हामीले यसलाई के गर्न सकिन्छ त, यहाँ हेर्नुहोस्, दुई एकाने 2 भयो, 2मा 1 जोड्दा कति भयो त, 3। भनेपछि हामीले यहाँ हेर्नुहोस्, म गरिदिन गएँ, यक्स यहाँ x square plus 5x plus 3x, sorry 3x plus 2 है। अब is equal to, अब हामीले के गर्न सकिन्छ त्यसलाई, यक्स स्क्वायर प्लस अब 2x plus x गर्न सकिन्छ है। ल 2x plus x plus यो 2 जस्ताको तस्तै लेख्नुहोस्, 2 एकाने 2 भयो, 2 र 1 जोड्दा कति भयो त, 3। अब यहाँ लेख्नुहोस्, दुई सङ्ख्याहरू जसको गुणनफल 2 र योगफल 3 हुने सङ्ख्याहरू के के हुन् त, 4 र 1, ए 2 र 1, 2 र 1 हुन्। सरी, मैले यहाँ 4 भनेको छु, 2 र 1 है। अब त्यस्तै गरेर is equal to, अब यहाँ तपाईँले यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याएपछि यहाँ यक्स बाँकी रह्यो, प्लस 2 भयो, अनि प्लस यहाँ 1 कमन ल्याउनुहोस्, यक्स प्लस 2 यो जस्ताको तस्तै भयो, is equal to अब यहाँ के भयो त यसको एन्सर यक्स प्लस 1 भयो एउटा, एउटा यक्स प्लस 2 भयो, यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर ग नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ग नम्बरले के भनेको छ त, ग नम्बरको अब x square minus 5 x plus 6 भनेको छ। अब यहाँ तपाईँहरूले के गर्नुपर्छ त, ल त्यस्तै गरेर अब ग नम्बरको रहेको छ, ग नम्बरको पनि x square minus 5 x plus 6 र छ। यहाँ हेर्नुहोस्, मैले गरिदिन गएँ, यहाँ x square minus 5 x plus 6 भनेको छ, is equal to अब हामीले यहाँ के गर्न सकिन्छ त, यहाँ हेर्नुहोस्, x square minus 6 x 6 x minus अब के गर्न सकिन्छ, यक्स प्लस 6 गर्न सकिन्छ है। प्लस 6 गरेपछि अब यहाँ हामीले के लेख्न सकिन्छ त, दुई सङ्ख्याहरू जसको गुणनफल कति हुन्छ त, 6 र अन्तर, यसमा अन्तर भनेको छ है, घटाउने अन्तर 5 हुने सङ्ख्याहरू के के हुन् त, 6 र 1 हुन्, 6 र 1 हुन्। अब त्यस्तै गरेर यहाँ यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याएपछि यहाँ यक्स बाँकी रह्यो, माइनस 6 भयो, यहाँ माइनस 1 कमन ल्याउनुहोस्, अनि यक्स माइनस यसले माइनस प्लस माइनस के हुन्छ त, माइनस हुन्छ, 6 भयो। अब यसको एन्सर कति भयो त, यक्स माइनस 1 भयो एउटा, एउटा यक्स माइनस 6 भयो, यति के भयो त यसको एन्सर। ल त्यस्तै गरेर अर्को रहेको छ घ नम्बरको। ल घ नम्बरको हेर्नुहोस्, घ नम्बरको के भनेको छ, y square plus 5 y plus 6 भनेको छ। अब यसमा हामीले के गर्न सकिन्छ भने यहाँ हेर्नुहोस्, अब मैले गरिदिन गएँ, यहाँ y square plus 5 y plus 6 भनेको छ, अनि is equal to अब हामीले यसलाई के गर्न सकिन्छ, वाइ स्क्वायर माइनस अब हाम्रो के गर्न सकिन्छ, 2 तिया कति हुन्छ, 6, 2 तिया 6 हुन्छ, 2 र 3 जोड्दा कति हुन्छ, 5 हुन्छ, प्लस 2, 2 तिया, पहिला 2 तिया गर्ने कि के गर्ने, 2 तिया गरे चाहिँ हुन्छ, 2 3 दुना 6 गर्नुहोस् पहिला, 3 3 x plus 2 x plus 6 गर्नुहोस्। अब यहाँ आवश्यक सङ्ख्या के के थप्यौँ त हामीले, दुई सङ्ख्याहरू जसको गुणनफल कति हुन्छ त, गुणनफल 6 र योगफल 5 हुने सङ्ख्याहरू के के हुन् त, 2 3 र 4, 3 र 2, 3 र 2 है। ल 3 र 2 हुन्। अब ल हेर्नुहोस्, त्यस्तै गरेर यसमा केही गरेको छैन, उताको यता सारेको हो। अब यहाँ यक्स कमन ल्याउनुहोस्, यक्स प्लस 3 भयो एउटा, प्लस 2 कमन ल्याउनुहोस्, यक्स प्लस कति भयो त, 3 दुना 6, 3 2 3 6 भयो, 2 3 जा 6 भयो हैन, is equal to अब एउटा यो के भयो, यक्स प्लस 2 भयो भने एउटा के भयो त, यक्स प्लस 3, यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर अर्को 9 नम्बरको रहेको छ, ल हेर्नु होला 9 नम्बरको। ल 9 नम्बरको यहाँ 9 नम्बरको पनि मैले गरिदिन गएँ। यहाँ पहिला क्वेसन सार्नुहोस्, x square plus 7 x plus 12 गर्नुहोस्। अनि हामीले के गर्न सकिन्छ त यसमा, यहाँ हेर्नुहोस्, अब गुणन गर्दा कति हुने, 12 हुने, जोड्दा वा घटाउँदा कति हुने, 7 यक्स हुने, 7 यक्स हुने है। अब हामीले के गर्न सकिन्छ त यसमा, नागि त पनि 9 रहेको छ। अब हामीले यहाँ हेर्नुहोस्, मैले गरिदिन गएँ, 4 3 12, 4 3 12 भयो, 4मा 3 जोड्दा कति भयो त, 7 भयो है। ल हेर्नुहोस्, अब यक्स स्क्वायर प्लस 4 यक्स अनि प्लस 3 यक्स प्लस 12 है। अब हामीले यहाँ के के गर्यो त, दुई सङ्ख्याहरू दुई सङ्ख्याहरू जसको गुणनफल कति भयो त? 12 र 12 र योगफल कति भयो त? योगफल कति भयो त? 7 हुने दुई सङ्ख्याहरू के के छन् त? 4 र 3 हुन्, 4 र 3 हुन्। अब यसमा कमन ल्याउनुहोस्, यहाँ कमन ल्याउनुहोस्, यक्स कमन ल्याउनुहोस्। यक्स कमन ल्याउँदा के बाँकी रह्यो? यक्स प्लस 4, यो यक्स गइहाल्यो यता 4 रह्यो, प्लस 3 कमन ल्याउनुहोस्, यक्स प्लस 3 4 जा कति भयो त? 12। ल is equal to अब हाम्रो एन्सर कति भयो त? यक्स प्लस 3 भयो एउटा, एउटा यक्स प्लस 4, यति के भयो त यसको एन्सर। त्यस्तै गरेर अर्को च नम्बरको रहेको छ। अब हाम्रो हेर्नुहोस् च नम्बरको यहाँ के भनेको च नम्बरको a square minus 3a plus 2 भनेको छ। यहाँ म गरिदिन गइहालेँ। यहाँ हेर्नुहोस् a square minus 3a plus 2 भनेको छ is equal to अब हाम्रो गुणन गर्दा 2 हुने अनि जोड्दा घटाउँदा कति हुने? 3 हुने। अब के के हुन सक्छ त? ए स्क्वायर माइनस 2 2 2 यक्स भयो, 2 एउटा 2a भयो अनि माइनस ए भयो, 2 एक हाने 2, 2मा 1 घट्दा कति भयो त? माइनस 3 भयो, भनेपछि प्लस 2 भयो एउटा। अब हामीले के के थप्यौँ त? दुई सङ्ख्याहरू जसको गुणनफल कति हुन्छ? 2 र अन्तर भनेको घटाउने, अन्तर कति हुन्छ त? 3 हुने दुई सङ्ख्याहरू के के हुन् त? 2 र 1 हुन्। अनि अब हामीले यसलाई के गर्न सकिन्छ त? यहाँ हेर्नुहोस् ए कमन ल्याउन सकिन्छ, ए माइनस 2 भयो भने माइनस 1 कमन ल्याउनुहोस्, यसको a minus plus minus minus भयो, अब माइनस 2 भयो। अब is equal to, अब यहाँ ठाउँ नभएर तल, सरी यहाँ ठाउँ मैले अलि थोरै छोडेछु। अनि हाम्रो एन्सर के भयो त? ए माइनस 2 भयो एउटा, एउटा ए माइनस 1, यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर अर्को 6 6 नम्बरको रहेको छ। ल हेर्नुहोस् यसमा पनि के भनेको छ? A square minus 6x plus 8 भनेको छ। यहाँ a square minus 6a plus 8 भनेको छ भने is equal to अब हामीले यसलाई के गर्न सकिन्छ त? यहाँ हेर्नुहोस् है, ल गुणन गर्दा कति हुने? 8 हुने, जोड्दा घटाउँदा कति हुने? 6 हुने। यहाँ हेर्नुहोस् मैले गरिदिनु भयो, ए स्क्वायर माइनस 4 दुना 8 4, 4a minus 2a, 4 दुना 8 अनि 2मा 4मा 2 जोड्दा कति भयो त? 6, 4मा 2 जोड्दा कति भयो? 6 भयो। अब त्यस्तै गरेर ल हेर्नुहोस्, अब तपाईँले यहाँ भन्न सक्नुहुन्छ अब यहाँ माइनस लेखेपछि त म्याम घट्न सक्छ भन्न, यो माइनसले र यो माइनसले के हुन्छ जहिले पनि जोड्छ है। यताको पहिला तपाईँले यो माइनस हानेर यो 4 हान्नुहोस् अनि माइनस 2 हान्नुहोस्, के हुन्छ त? माइनस 6 एक्स आउँछ। त्यही भएर मैले त्यही लेखेको है। अब यहाँ प्लस 8 भयो, जस्ताको तस्तै लेख्नुहोस्। अनि दुई सङ्ख्याहरू जसको गुणनफल 8 र अन्तर 6 हुने दुई सङ्ख्याहरू के के हुन् त? 4 र 2 हुन्, 4 र 2 हुन् भने अब is equal to यहाँ के गर्नुहोस् भने ए कमन ल्याउनुहोस्, ए कमन ल्याएर र यहाँ ए रह्यो माइनस 4 एउटा भयो, माइनस 2 कमन ल्याउनुहोस्, यहाँ ए यो माइनसले यो प्लसलाई खोल्दा जहिले पनि माइनस हुन्छ, अनि 2 भयो, 2 ए 2 चौको 8 भयो, 4 भयो, is equal to यहाँ is equal to लेख्नुहोस्। अब हाम्रो एन्सर के भयो त? ए माइनस 2 भयो एउटा, एउटा के भयो त? ए माइनस 4, यति के भयो त यसको एन्सर। ल त्यस्तै गरेर अर्को नम्बर रहेको छ ज नम्बरको। ल हेर्नुहोस् तपाईँहरूले ज नम्बरको के भनेको छ? B square minus 5b plus 6 भनेको छ। अब यसलाई मैले गरिदिन गएँ, यहाँ b square minus 5b plus 6 भनेको छ, is equal to अब गुणन गर्दा 6 हुने अनि जोड्दा घटाउँदा कति हुने? 5 हुने। अब हामीले केही अङ्क गर्न सकिन्छ त? अब यहाँ हेर्नुहोस् मैले गरिदिन्छु।
यहाँ 3 दुना कति हुन्छ त? 6 हुन्छ है। ल हेर्नुहोस्, b square minus 3 b minus 3 दुना 6 2 बी प्लस 6 भयो। अब दुई सङ्ख्याहरू जसको गुणनफल कति हुने त? गुणनफल 6 हुने र अन्तर 5 हुने सङ्ख्याहरू, 5 हुने सङ्ख्याहरू। ल सङ्ख्याहरू के के हुन् त? 3 र 2 हुन्। ल is equal to अब यहाँ बी कमन ल्याउनुहोस्, बी कमन ल्याउँदा बी भयो एउटा, माइनस 3 भयो, अनि माइनस 2 कमन ल्याउनुहोस्, बी माइनस 3 भयो एउटा, अनि is equal to answer के भयो त? बी माइनस 2 एउटा भयो, एउटा बी माइनस 3 एउटा भयो, अनि यति के भयो त यसको एन्सर। ल विद्यार्थी भाइ बहिनीहरू, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी मेरो च्यानलमा जोडिन सक्नुहुन्छ र मैले राखेको प्रत्येक भिडियो हजुरको सामु प्रस्तुत हुने नै छ। कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन बटन अन गर्न नभुल्नुहोला है। ल अब त्यस्तै गरेर अर्को नम्बर, नेक्स्ट नम्बर रहेको छ खुट्टीझार झ। ल हेर्नुहोस्, ल खुट्टीझार न झ नम्बरको रहेको छ। ल झ नम्बरको पनि मैले गरिदिन गएँ। यहाँ b square plus 13 b plus 42 भनेको छ, is equal to अब हामीले यसलाई के गर्न सकिन्छ भने बी स्क्वायर प्लस अब 7 छका कति हुन्छ? 42, 7 6 जा 42 हुन्छ। अब 7 b plus 6 b plus 42 गर्नुहोस्। अब यहाँ लेख्नुहोस् तपाईँहरूले। अब यहाँ दुई सङ्ख्याहरू जसको योगफल, ए गुणनफल पो लेख्नुहोस् पहिला, गुणनफल कति हुने? गुणनफल 42 हुने र योगफल, ल हेर्नुहोस् योगफल कति भयो त? योगफल 13 हुने दुई सङ्ख्याहरू के के रहेछन् त? 7 र 6 हुन्। ल is equal to, त्यस्तै गरेर is equal to अब यहाँ बी कमन ल्याउनुहोस्, बी कमन ल्याएपछि यहाँ बी रह्यो प्लस 7 भयो, अनि प्लस 6 कमन ल्याउनुहोस्, यहाँ बी रह्यो प्लस यता कति भयो त? 6 7 42 भयो, is equal to अब यसको एन्सर कति भयो त? बी प्लस 6 भयो एउटा, एउटा कति भयो त? बी प्लस 7, यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ गुरुसिंहे याउको। ल हेर्नुहोस् गुरुसिंहे याउको, ल के भनेको छ त? B square minus 30 b plus 40 भनेको छ। अब मैले यहाँ गरिदिन गएँ, यहाँ b square minus 30 b plus 40 भनेको छ, is equal to अब हामीले के गर्न सकिन्छ त यहाँ? ल हेर्नुहोस् के गर्न सकिन्छ त भने यसलाई बी स्क्वायर गर्न सकिन्छ माइनस अब गुणन गर्दा कति हुने? 40 हुने, 40 भनेपछि 5 8 जा कति भयो त? 40। ल 5 b minus 8 b plus 40, यहाँ कति भयो त? दुई सङ्ख्याहरू के के भयो त? जसको गुणनफल कति भयो त? गुणनफल 40 र अन्तर 30 हुने दुई सङ्ख्याहरू के के हुन् त? 5 र 8 हुन्, 5 र 8 हुन्, is equal to अब हामीले के गर्न सकिन्छ त भने यहाँ बी कमन ल्याउनुहोस्, बी कमन ल्याएपछि बी माइनस 5 भयो एउटा, माइनस 8 कमन ल्याउनुहोस्, बी माइनस 5 अर्को भयो, is equal to अब यसको एन्सर कति भयो त? बी माइनस 8 एउटा भयो भने अर्को के भयो? बी माइनस 5 अर्को, यति के भयो त यसको एन्सर। यति यिन दुईवटाबाट हामीले एउटा लेख्न मिल्छ, दुईवटा लेख्न मिल्दैन है। ल त्यस्तै गरेर अर्को ओटकाटो टको रहेको छ जेड स्क्वायर, यहाँ म गरिदिन गएँ z square minus 13 z plus 36 भनेको छ है। ल अब तपाईँहरूले के गर्नुहोस् भने is equal to यहाँ जेड स्क्वायर गर्नुहोस् पहिला। ल है, अब यहाँ जेड स्क्वायर माइनस अब 9 चौको कति भयो त? 36, 9मा 4 जोड्दा कति भयो त? 9 10 11 12 13 भयो है। ल 9 चौको 36 भनेपछि 9 जेड माइनस 4z plus 36 है। अब यहाँ दुई सङ्ख्याहरू के के भयो त? दुई सङ्ख्याहरू जसको गुणनफल कति हुने त? 36 र अन्तर 13 हुने दुई सङ्ख्याहरू के के हुन् त? 9 र 4 हुन् भने is equal to अब यहाँ जेड स्क्वायर ल्याउँ, जेड कमन ल्याउनु, जेड कमन ल्याएपछि अब यहाँ के रह्यो त? जेड रह्यो, जेड माइनस 9 है, माइनस 4, 4 भइसकेपछि यहाँ के रह्यो? जेड, जेड 9 चौको कति भयो त? 36 माइनस यो माइनसले यो प्लसलाई खोल्दा कति के हुन्छ? माइनस है। 9 चौको के भयो त? 36, 4 नौ कति भयो? 36 is equal to अब जेड माइनस 4 एउटा भयो भने एउटा जेड माइनस 9 अर्को भयो। यति के भयो त यसको एन्सर। ल त्यस्तै गरेर अर्को ठ नम्बरको रहेको छ। ल मिलेको ठ, मिलेको ठले के भनेको छ त? यहाँ x square minus 15 x plus 56 भनेको छ is equal to अब यहाँ एक्स स्क्वायर गुणन गर्दा 56 है, गुणन गर्दा 56, 8 साता कति भयो त? 56, 8 साता 56। ल 8 साता 56, 8 र 7 जोड्दा कति भयो त? 8 र 7 जोड्दा 15 भयो। ल 15 भयो। ल 8 साता है, 8 यक्स 8 यक्स यहाँ कति भयो त अब? 8 x minus 7 x plus 56 है। अब यहाँ के भयो त? दुई सङ्ख्याहरू जसको गुणनफल कति हो त? गुणनफल 56 र अन्तर कति हुने? 8 7 15 भनेपछि अन्तर 8 7 15 भनेपछि यो त अन्तर त भएन, योगफल भयो। माइनस माइनस भनेपछि प्लस, रोक्नु है एक मिनट। यहाँ अन्तर कति भयो त? अन्तर कति भयो त? 15 हुने दुई सङ्ख्याहरू के के हुन् त? 8 र 7 हुन्, 8 र 7 हुन्। अब त्यस्तै गरेर अब यहाँ यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याएपछि यहाँ यक्स बाँकी रह्यो, माइनस 8 भयो, यहाँ माइनस माइनस 7 कमन ल्याउनुहोस्, यक्स माइनस यहाँ कति भयो त? 8 भयो। अनि is equal to x minus 7 एउटा भयो भने यक्स माइनस 8 एउटा भयो। यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ, ल हेर्नु होला। अब डाङ्गे डुङ्गे डले के भनेको छ त यहाँ हेर्नुहोस्, यहाँ यक्स स्क्वायर कति दिएको छ त? यक्स स्क्वायर माइनस 15 यक्स प्लस 54 भनेको छ is equal to अब हामीले यसलाई यक्स स्क्वायर माइनस अब हामीले मल्टिप्लाई गर्दाखेरि गुणन गर्दा कति हुने? 54 हुने, अनि घटाउँदा कति हुने, जोड्दा कति हुने? 15 हुने। ल हेर्नुहोस् है, अब कति हुन्छ त यहाँ? 9 चौको 54, 9 छका 54, 9 र 6 जोड कति हुन्छ त? 15 भयो होइन। 9 x minus 6 x plus 54। अब हामीले दुई सङ्ख्याहरू गुणनफल, दुई सङ्ख्याहरूको गुणनफल कति भयो त? गुणनफल 54 र अन्तर कति भयो त? 15। 15 हुने दुई सङ्ख्याहरू के के रहेछन् त? 9 र 6 हुन्। के के हुन् त? 9 र 6 हुन् भने is equal to अब यहाँ यक्स कमन ल्याउनुहोस्, यक्स माइनस 9 भयो, माइनस 6 कमन ल्याउनुहोस्, यक्स माइनस 9 भयो है। Is equal to अब यक्स माइनस 6 एउटा भयो, एउटा कति भयो त? यक्स माइनस 9 अर्को भयो। यति के भयो त यसको एन्सर। यहाँ is equal to लेखेको छु मैले, यता ठाउँ नभएर यता लेखेको। ल हेर्नुहोस् है, अर्को क्वेसन रहेको छ ढुकुर पृष्ठ ढको z square plus 15z plus 44 भनेको छ। यहाँ z square plus 15z plus 44 भनेको छ is equal to हामीले के गर्न सकिन्छ स्क्वायर प्लस अब कति इन्टु गर्दाखेरि 44 हुन्छ, 11 चौको 44 भयो। यहाँ 11 जेड प्लस 4 जेड अनि प्लस 44 भयो हैन। अब हामीले दुई सङ्ख्याहरू जसको गुणनफल कति भयो त, गुणनफल 44 भयो र अन्तर नै योगफल यसमा योगफल भयो है। योगफल कति भयो त 15 हुने सङ्ख्याहरू के के छन् त 11 र 4 हुन्। अब is equal to यहाँ जेड कमन ल्याउनुहोस्, जेड कमन ल्याएपछि यहाँ अर्को जेड रह्यो प्लस 11 भयो अनि प्लस 4 कमन ल्याउनुहोस्, जेड प्लस 11 4 4 11 चाहिँ कति भयो त 44 भयो। अब is equal to त्यसै गरेर यहाँ एन्सर के भयो त जेड प्लस 4 एउटा भयो, एउटा जेड प्लस 11 एउटा भयो। यति के भयो त यसको एन्सर भयो है। अब त्यस्तै गरेर तीन धड्के अडको रहेको छ, हेर्न सक्नुहुन्छ तीन धड्के अडको। ल हेर्नुहोस्, तीन धड्के अडको के भनेको छ भने यहाँ हेर्नुहोस् b square minus 12b plus, ल हेर्नुहोस् म गरिदिन गएँ यहाँ b square minus 12b plus 36 भनेको छ is equal to अब हामीले यहाँ के गर्नुपर्छ त 12 ए बी स्क्वायर माइनस अब गुणन गर्दा कति भयो त 36 भयो अनि जोड्दा कति भयो त 12। अब 6 6 का 36 भयो, 6 6 36 भयो हैन। 6b minus 6b plus 36। अब हामीले दुई सङ्ख्याहरू जसको गुणनफल कति भयो त, जसको गुणनफल 36 र अन्तर कति भयो त 12 हुने दुई सङ्ख्याहरू के के छन् त 6 र 6 हुन् is equal to अब के भयो त यहाँ बी कमन ल्याउनुहोस्, बी भयो माइनस एउटा 6 भयो माइनस 6 कमन ल्याउनुहोस्, यहाँ बी रह्यो माइनस अब यो माइनसले यो प्लसलाई खोल्दा माइनस भयो 6 भयो है। अब is equal to b minus 6 एउटा भयो भने बी माइनस 6 एउटा भयो, यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर कोदाली तको रहेको छ, कोदाली तको ल हेर्नुहोस् मैले गरिदिनु गएँ यहाँ b square plus 15b plus 56 है is equal to अब हामीले यसलाई के गर्न सकिन्छ भने b square plus 8b plus 7b 8 7 56 भयो, 8 7 जोड्दा कति भयो त 15 भयो प्लस 56। दुई सङ्ख्याहरू जसको गुणनफल कति भयो त गुणनफल 56 भयो र योगफल कति भयो त 15 हुने दुई सङ्ख्याहरू के के छन् त 8 र 7 हुन् भनेको छ है। ल अब त्यसै गरेर अब यहाँ बी कमन ल्याउनुहोस्, बी कमन ल्याएपछि बी रह्यो, बी प्लस 8 भयो प्लस यहाँ 7 कमन ल्याउनुहोस्, बी प्लस 8 7 कति भयो त 7 8 56 अनि is equal to b plus 7 एउटा भयो भने बी प्लस 8 एउटा भयो है। यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर सेकेन्ड लास्ट क्वेसन रहेको छ। अब सेकेन्ड लास्ट अझै भएको छैन। ल त्यस्तै गरेर अर्को क्वेसन रहेको छ नथलाएको थ। ल नथलाएको थ यहाँ z square plus 12z plus 27 भनेको छ is equal to z square minus कति भन्छ त 9 3 27, 9 र 3 जोड 12 भयो हैन, 9 z minus 3z plus 27 है। दुई सङ्ख्याहरू जसको गुणनफल कति भयो त 27 र अन्तर कति भयो त 12 हुने दुई सङ्ख्याहरू के के रहेछन् त 9 र 3 is equal to Z common ल्याउनुहोस्, जेड भयो -9 प्लस 3 -3 कमन ल्याउनुहोस्, जेड माइनस 9 भयो is equal to अब यसको एन्सर कति त जेड माइनस 9 एउटा भयो, एउटा कति भयो त जेड माइनस 3, यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर अर्को क्वेसन रहेको छ दैली दको। ल हेर्नुहोस् दैली दको, अब दैली दको क्वेसन हेर्नुहोस्। दैली दमा यहाँ मैले गरिदिन गइरहेँ, यहाँ x square minus 27 3, sorry यहाँ पेनले लेखेन, मैले अर्को पेन चेन्ज गरेँ। ल x square minus 23 x plus 102 भनेको छ है, 102 भनेको छ is equal to अब हामीले यहाँ के गर्न सकिन्छ भने यक्स स्क्वायर माइनस 17, 17 छका कति हुन्छ 102 हुन्छ, 2 हुन्छ। तपाईँले क्यालकुलेटर गर्नुहोला। अनि 17मा 6 जोड्दा कति हुन्छ 23 हुन्छ। 17 x minus 3 x ए 6 एक्स सरी अनि प्लस 102 भनेको छ। तपाईँले मल्टिप्लाई गर्नुहोला है, मल्टिप्लाई गर्नुहोला, त्यही हुन्छ 17 छका 102 हुन्छ। दुई सङ्ख्याहरू जसको गुणनफल कति हुन्छ त गुणनफल 102 र अन्तर 23 हुने दुई सङ्ख्याहरू के के छन् त 17 र 6 हुन्। अब is equal to अब यहाँ यक्स कमन ल्याउनुहोस्, यक्स कमन ल्याएपछि यहाँ यक्स बाँकी रह्यो अनि 17 भयो माइनस 17 माइनस 6 कमन ल्याउनुहोस्, यक्स माइनस प्लस माइनस माइनसै भयो अनि यहाँ कति हुन्छ त 17, 6 17 जा 6 70 जा 102 हुन्छ is equal to अब यहाँ के के भयो त यक्स माइनस 6 एउटा भयो, एउटा यक्स माइनस 17 भयो, यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर नाता लागेको कानुदौली ध नम्बरको रहेको छ। ल हेर्नुहोस् यहाँ ए प्लस बीको whole square plus 11 A plus B plus 18 भनेको छ है। ल हेर्नुहोस् is equal to A plus बीको होल स्क्वायर। अब हामीले यहाँ कति अङ्क जोड्न सकिन्छ त यहाँ हेर्नुहोस् 9 दुना 18 भयो, 9मा 2 जोड्दा कति भयो त 11 भयो है। ल plus 9 A plus B plus 2 A plus B plus 18 है। यहाँ लेख्नुहोस् दुई सङ्ख्याहरू जसको गुणनफल कति हुन्छ त 18 र योगफल कति भयो त 11 हुने दुई सङ्ख्याहरू के के छन् त 9 र 2 हुन् भनेको छ है। Is equal to अब हामीले यहाँ के गर्न सकिन्छ त ए प्लस बी कमन ल्याउनुहोस् अनि यहाँ के लेख्नुहोस् ए प्लस बी एउटा भयो प्लस यहाँ के भयो त 9, A plus B plus 9 भयो है। ए प्लस बी यो यता गयो, यहाँ 9 मात्र रह्यो अनि प्लस 2 कमन ल्याउनुहोस्, 2 कमन ल्याएपछि ए प्लस बी रह्यो, यहाँ ए प्लस बी रह्यो प्लस यहाँ कति भयो त 9 दुना 18 भयो है। ल is equal to अब यहाँ के भयो त ए प्लस बी र यो प्लस 2 एउटा भयो भने एउटा के भयो त ए प्लस बी प्लस 9 अर्को भयो। यति के भयो त यसको एन्सर। त्यस्तै गरेर अब लास्ट क्वेसन रहेको छ। ल हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू, अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटन चाहिँ दबाउन नभुल्नु होला है। ल अब लास्ट क्वेसन रहेको छ। यहाँ यक्स प्लस वाईको होल स्क्वायर माइनस 15 x plus y plus 36 भनेको छ। अब is equal to x plus y square माइनस। अब हामीले यहाँ गुणन गर्दा कति हुने? 36 हुने भनेपछि 12 3 36, 3 12मा 3 जोड कति भयो त? 15। ल 12 x plus y minus 3 x plus y अनि प्लस 36। दुई सङ्ख्याहरू जसको गुणनफल कति भयो त? गुणनफल 36 र यो अन्तर, यसमा अन्तर भयो, अन्तर 15 हुने दुई सङ्ख्याहरू के के हुन् त? 12 र 3 हुन्। Is equal to. त्यसै गरेर यक्स प्लस why common ल्याउनुहोस् अनि यहाँ यक्स प्लस why एउटा रह्यो अनि यहाँ प्लस ए यहाँ माइनस 12 भयो, यो 12 है। अनि बन्द गर्नुहोस्, कोष्ठ बन्द गर्नुहोस् अनि यहाँ माइनस 3 कमन ल्याउनुहोस्, फेरि अर्को कोष्ठ सुरु गर्नुहोस्, यक्स प्लस why एउटा भयो अनि प्लस 12 भयो। 12 3 36, 3 12 चाहिँ कति भयो त? 36। 12 3 12 होइन 3 12 कति भयो त? 36 भयो है, 36 भयो। Is equal to अब यहाँ के भयो त? यक्स प्लस why अनि माइनस 3 एउटा भयो, एउटा के ल्याउन सकिन्छ त? यक्स प्लस यहाँ सरी यहाँ माइनस हुन्छ है, यसले माइनसले खोल्दा माइनस हुन्छ है, अनि x plus y minus 12 अर्को भयो। यति के भयो त यसको एन्सर। ल विद्यार्थी भाइबहिनीहरू, आजलाई म यति सिकाउन गएँ। अर्को भिडियोमा मैले तपाईँहरूलाई क्वेसन नम्बर 4 को र 4 को गरिदिनेछु। अहिलेलाई भने यति नै सिकाउनु हस् त धन्यवाद। हजुरको मायाले गर्दा धेरै धेरै मेरो च्यानल ग्रो भइरहेको छ, अझै पनि ग्रो होस् भन्न म चाहन्छु। हजुरहरूको मायाले गर्दा एकदम धेरै सपोर्ट मिलेको छ। कक्षा 8 का विद्यार्थीलाई एकदम उपयोगी हुनेछ। मैले राखिदिएका प्रत्येक भिडियोहरू हेरिदिनु होला। अनि 1K subscriber पनि कम्प्लिट गरिदिइसक्नु भएको छ। अब मेरो वाच टाइम मात्र पुग्न बाँकी छ। कृपया मेरो च्यानलमा वाच टाइम पनि हजुरहरूले पुर्याइदिनु हुनेछ भन्दै म आजहरूलाई यति नै सिकाउन गएँ। हस् त धन्यवाद। जय नेपाल।